28,500 मेगावाट विद्युत उत्पादनका लागि ऊर्जा मन्त्रीले गरे पूर्व मन्त्रीहरूसँग छलफल। एकीकृत समाजवादीको निर्वाचन, पानीको ड्रममा खसालिँदै मत। धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 सर्वसम्मत स्वीकृत। ब्राजिलमा ट्रान्जिटमा रहेका 176 नेपाली सकुशल। एन्फाले फुटबल प्रशिक्षक एनेसको सम्झौता थप नगर्ने। नमस्कार दर्शकवृन्द, म राजकुमार। आजको भिडियोमा यो सब लिई उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो सामग्रीलाई लाइक कमेन्ट गरी थप हौसला प्रदान गरिदिनुहोस् है। धन्यवाद। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि पूर्व ऊर्जा मन्त्रीहरूसँग छलफल गरेका छन्। मन्त्रालयमा मंगलबार भएको छलफलमा पूर्व मन्त्रीले मुलुकको ऊर्जा क्षेत्रको विकासमा सबै राजनीतिक दलले एउटै धारणा बनाएर अगाडि बढ्नुपर्ने बताए। छलफलमा ऊर्जा मन्त्री खड्काले सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले यसलाई पूरा गर्न पूर्व मन्त्रीको आवश्यक राय र सुझाव आवश्यक रहेको बताए। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा मिनी महाधिवेशन जारी छ। दशौं महाधिवेशन असारमै सकिएको अवस्थामा पदाधिकारी र पोलिट ब्युरो सदस्यका लागि अहिले चुनाव भइरहेको छ। गत असार 16 देखि 20 मै दशौं महाधिवेशन सकेको समाजवादीले 18 पदाधिकारी र 105 पोलिट ब्युरो सदस्यका लागि निर्वाचन हुँदैछ। पदाधिकारीहरूतर्फ वरिष्ठ उपाध्यक्षमा राजेन्द्र प्रसाद पाण्डे निर्विरोध भएकोले 17 पदाधिकारीका लागि धमाधम मत भइरहेको छ। प्रतिनिधि सभाको बैठकले धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको बैठक उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। अर्थमन्त्री पौडेलले उक्त ऐन संशोधन आवश्यक रहेको उल्लेख गर्दै आजसम्मको अभ्यासका क्रममा सेयर मार्केटको सन्दर्भमा प्रशस्त अनुभव आर्जन गरेको बताए। ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिट इलाकामा रहेका 176 नेपाली नागरिक सकुशल रहेको र उनीहरूलाई आवश्यकता अनुसार मानवीय सहायता पुर्याउन तयारी अवस्थामा रहेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले मंगलबार विज्ञप्ति मार्फत विमानस्थलको ट्रान्जिटमा नेपाली सहित करिब 700 विदेशी रोकिएको भन्ने समाचारप्रति ध्यानाकर्षण भएको जनाउँदै नेपाली नागरिकलाई मानवीय सहायता पुर्याउन तयारी अवस्थामा रहेको उल्लेख गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको सम्झौता थप नगर्ने भएको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयमा जारी एन्फाको कार्यसमिति बैठकले प्रशिक्षक एनेसको सम्झौता थप नगर्ने निर्णय गरेको एन्फाका एक पदाधिकारीले जानकारी दिए।